कुनै एक व्यक्तिले गणतन्त्रले दिएको अधिकार प्रयोग गर्दा गणतन्त्रवादीहरू डराएका छन्। नेकपा एमालेको युवा संघलाई नेतृत्व गरेका महेश बस्नेत र व्यवसायी दुर्गा प्रसाईको भिडन्तलाई सरकारले व्यवस्था धर्मराएको रूपमा बुझ्न थालेको छ। यसले गणतन्त्रले नै दिएको अधिकार उपयोग गर्दा व्यवस्था खतरामा पर्छ भने गणतन्त्रको जग कति कमजोर रहेछ भन्ने प्रश्न पनि उब्जाइदिएको छ। नेता र सरकारमाथि प्रश्न उठ्नु भनेको गणतन्त्रमाथि प्रश्न उठ्नु होइन। नेताहरूलाई जनताले नै गणतन्त्रको रक्षकको हैसियतमा पठाएकाले प्रश्न उठ्नु स्वाभाविक हो। तर गणतन्त्रवादीहरू तिनै पूर्व राजा ज्ञानेन्द्र शाहदेखि डराइरहेका छन्, जसले आफ्नै अकर्मण्यताले राजगद्दी गुमाएदेखि राजदरबार हत्याकाण्डको दोषीसम्मको आरोप खेपिरहेका छन्। अर्थात् जोसँग राजनीतिक संस्कार र चेत नै छैन। यदि पूर्व राजा शाहसँग राजनीतिक चेत हुन्थ्यो भने हिजोका दिन सत्ता कब्जा गर्न हतार गर्दैन थिए। ग्रान्ड डिजाइनमा भएको राजदरबार हत्याकाण्डमा आफ्नै दाजुको हत्याको आरोप खेपेका उनीमाथि गद्दी छोड्नकै लागि अनेकन नाराहरू समेत लागेका थिए। यसै परिस्थितिमा 2063 माघ 19मा कु गरेका ज्ञानेन्द्रले सत्ता कब्जा गर्न हतारो गरेको प्रश्न हुन्छ। गत भदौमा पनि पूर्व राजा शाहले गणतन्त्रका लागि अन्तिम पटक राजावादी एजेन्डा बोकेका दलहरूलाई सङ्घर्ष गर्न लगाउने रणनीति नै लिएका थिए। राजसंस्था फर्काउनकै लागि स्वदेशमा राजावादी र विदेशका कूटनीतिक नियोगको समन्वय गर्न मध्यस्थकर्ताको समेत प्रयोग गर्न भ्याएका थिए। हिजो गणतन्त्रका लागि भन्दै जनयुद्ध लडेका प्रचण्ड र ओलीका साक्षी बसेका व्यवसायी दुर्गा प्रसाईले गद्दीमा फर्काइदिन्छन् भनेर पूर्व राजा शाह आशावादी देखिन्छन्। जानकारहरू भने अहिले नै व्यवस्था ढाल्ने ल्याकत नेपालका कुनै पनि शक्तिसँग नभएको तर्क गर्छन्।
सत्ताको लागि जेसुकै गर्न तयार हुनेहरूको राज्य सत्ता अहिले छ। के यो राज्य सत्तालाई भङ्ग गर्न सक्ने, सम्पूर्ण रूपमा चाहिँ अहिलेको पक्षलाई समाप्त गर्न सक्ने र सम्पूर्ण रूपले एउटा पक्षको हैसियत राजनीतिमा स्थापित गर्न सक्ने अवस्था हो भने चाहिँ लडेर समाप्त गर्ने, सम्पूर्ण रूपले समाप्त हुन्छन्, त्यसपछि अनि एउटा पक्षको जान्छ र त्यो नै सर्वपक्ष हुन्छ भनेर ठान्ने हो भने यो तरिका ठिक हो। तर मैले हेर्दा के देखिन्छ भने यसरी कसैले कसैलाई बढारेर समाप्त गर्न सक्ने अवस्था देशमा छैन।
आफ्नै अकर्मण्यता र गणतन्त्रका नाममा परिवारवादलाई प्रश्रय दिने शासकहरूका कारण गणतन्त्र धरापमा छ। तर यसलाई स्वीकारे अर्को जनविद्रोह हुने शीर्ष नेताहरू स्वयंले बुझेको कुरा हो। फलस्वरूप उनीहरू अरू कसैलाई दोष दिएर आफ्नै जिउमा लागेको धुलो टकटक्याउन तयार छैनन्। विश्वमै उन्नत मानिएको लोकतन्त्र नेपालका लागि मात्रै निष्प्रभावी र अविश्वासिलो हुन्छ भन्ने तथ्यलाई स्वीकार गर्न नसकिने जानकारहरू बताउँछन्। जनताका आधारभूत आवश्यकताहरू समेत नजरअन्दाज गरी वर्षौं सत्ताको स्वाद चाखेका दलहरू अहिले आफैले ल्याएको व्यवस्थाले आफ्नै विरासत ढल्ने डरमा छन्। यदि व्यवस्था नै गलत हुन्थ्यो भने यिनै दलप्रति वितृष्णाको मतबाट जन्मिएका नयाँ दलहरूले पनि नयाँ व्यवस्थाको परिकल्पना गर्थे। रासोपा लगायत स्वतन्त्र जनप्रतिनिधिहरूले नै गणतन्त्रको विकल्प सोच्न नसकिने बताइरहेका छन्। सरकार भने गणतन्त्रलाई 12 बुँदे पक्षधरहरूको मात्रै मुद्दा बनाएर हिजो गणतन्त्रका सुन्दर फूल भनिएकाहरूलाई नै नजरअन्दाज गरिरहेको छ। यसले नेताहरूले आफ्नो अकर्मण्यताको दाग व्यवस्थामाथि देखाएको स्पष्ट छ।
होइन, किन आतङ्कित हुनुभयो त्यो उहाँहरूलाई नै सोध्नुहोस्। म त आतङ्कित हुनुपर्ने केही पनि देख्दिनँ, किनभने तपाईँ बेलायत अमेरिका जस्तो देशमा उहाँ इजरायलले हमासमाथि आक्रमण गरेको छ, हमासलाई आतङ्ककारी भनेर ती देशले त्यहाँ लाखौँ जनता सडकमा उठेर जुलुस निकाल्छन्, पुलिसले त खै हस्तक्षेप गरेर कुटेको देख्दिनँ म त्यहाँ। अनि यहाँ चाहिँ नेपालको संविधानले प्रत्येक व्यक्तिलाई लेख्ने बोल्ने शान्तिपूर्ण भेला हुने अधिकार दिने, अनि कुनै व्यक्तिले म जुलुस निकाल्छु भन्दा त्यो जुलुस कत्रो निस्किने हो त्यो पनि थाहा छैन, वास्तवमा त्यसले कत्रो शक्ति उत्पादन गर्छ त्यो पनि थाहा छैन। पहिले आतङ्कित भएर 12 बुँदे ल्याउदेखि लिएर कसरी सेना परिचालन गर्छु भनेपछि यो हास्यास्पद कुरा हो। र यसबाट के देखिन्छ भन्दाखेरि सरकार चलाउनेहरू, शासन चलाउनेहरू कति आफ्नै कृत्यले आफै कति तर्सेका रहेछन् भन्ने कुरा पो देखिन्छ त।
लोकतन्त्रमा समर्थन विरोध गर्न पाइन्छ, तर द्वन्द्व, हिंसा र रक्तपातपूर्ण सङ्घर्षलाई लोकतन्त्र मान्न सकिँदैन। कुनै नागरिकले त्यही लोकतन्त्रले दिएको अधिकार प्रयोग गर्दा व्यवस्थामाथिकै प्रहार देख्ने नेतृत्वको संकीर्ण सोचले गणतन्त्र झनै जोखिममा पर्न सक्छ। नागरिकले यति बुझ्नु आवश्यक छ कि दलहरू असफल हुनुको अर्थ पुरानो व्यवस्था फर्किन्छ भन्ने होइन। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।